पहिलो चरणको चुनाव नजिकिँदै गर्दा प्रमुख दलका शीर्ष नेताहरू चुनावी प्रचार प्रसारमा व्यस्त। पछिल्लो समय देखिएको निर्वाचन सुरक्षा चुनौतीमा सरकार नै प्रमुख दोषी रहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको आरोप। संयुक्त अरब इमिरेट्सको औपचारिक भ्रमणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी आज त्यसतर्फ प्रस्थान गर्दै। इरान र इराकको सीमा क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 7.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प, 133 जनाको मृत्यु, 300 बढी घाइते। र क्रोएसिया र स्विजरल्यान्ड आगामी वर्ष रुसमा हुने विश्वकप फुटबलका लागि छनौट प्लेअफको दोस्रो लिगमा इटलीले आज स्विडेनसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी शर्मिला र म प्रकाश। समाचार अब विस्तारमा।
राष्ट्रपति विद्यादेवी भण्डारी खाडी मुलुक युनाइटेड अरब इमिरेट्स युएईको औपचारिक भ्रमणका लागि त्यसतर्फ जाँदै हुनुहुन्छ। परराष्ट्र मन्त्रालयले हिजो भ्रमणको कार्यक्रम सार्वजनिक गर्दै सो क्रममा नेपाल र युएई बीच आपसी हितका विषयमा छलफल हुने जनाएको छ। यस्तै राष्ट्रपति भण्डारी युएई स्थित नेपाली दूतावासमा आयोजना हुने रात्रिभोजमा पनि सहभागी हुनुहुनेछ। एक मन्त्री, 3 सचिव, सल्लाहकार, छोरी सहयोगी लगायत 20 भन्दा बढी सदस्यीय टोलीका साथ राष्ट्रपति भण्डारी अपराह्न 4:30 बजे त्यसतर्फ प्रस्थान गर्नुहुनेछ। खाडी मुलुक बीच नै आन्तरिक सम्बन्ध सुमधुर हुन नसकेको अवस्थामा राष्ट्रपति भण्डारी खाडीकै मुलुक युएई जान लाग्नु भएको हो। युएई, साउदी अरेबिया र इजिप्ट लगायत मुलुकले कतारमाथि नाकाबन्दी लगाएपछि खाडीमा ठूलो ध्रुवीकरण छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पपछि जोखिमपूर्ण अवस्थामा रहेका बस्ती स्थानान्तरणमा ढिलाइ गरेको छ। प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार 151 जोखिमपूर्ण अवस्थामा रहेका बस्ती स्थानान्तरण गर्नुपर्ने देखिए पनि हालसम्म एउटा पनि बस्ती स्थानान्तरण हुन सकेका छैनन्। यसअघि भूकम्पमा पूर्ण रूपमा क्षति पुगेका 475वटा बस्तीको स्थानान्तरण गर्नुपर्ने भनिए पनि प्राधिकरणले आफ्नो माताहतको क्षति अनुसन्धान टोलीले गरेको अध्ययनपछि 151वटा बस्तीलाई मात्र स्थानान्तरण गर्नुपर्ने देखिएको प्रवक्ता यमलाल भूषालले बताउनुभयो। सम्बन्धित जिल्लामा समन्वय भइरहेको र आवश्यक अनुदान रकम समेत पठाइसकिएको भूषालको भनाइ छ। उहाँका अनुसार भूकम्प पीडितलाई सुरक्षित स्थानको व्यवस्था गरी घर बनाउन 3 लाख र पीडित आफैले घडेरीको व्यवस्था गरे थप 2 लाख उपलब्ध गराउने व्यवस्था छ। प्राधिकरणबाट माताहतका निकायमा अनुदान रकम पठाइसकेको र स्थानान्तरणको प्रक्रिया सुरु भएको दावी गरे पनि भूकम्प पीडितले भने कि त थातथलो नै छोड्नुपर्ने कि त जोखिमै मोलेर बस्नुको विकल्प छैन।
सोलुखुम्बुमा प्यारासुटबाट हाम फाल्ने क्रममा लडेर एक रुसी नागरिकको मृत्यु भएको छ। सोलुको खुम्बु पासाङल्यामु गाउँपालिका 4 स्थित क्याम्प 2 मा हिजो रुसी पर्यटक 53 वर्षीय भलेरी रोजोभको मृत्यु भएको 1 नम्बर प्रदेश प्रहरी कार्यालयले जनाएको छ। गत कार्तिक 10 गते अमादवलम हिमाल आरोहणका लागि उनी 17 सदस्यीय टोलीमा सहभागी भएर सोलुखुम्बु पुगेका थिए। उनको शव हिजै राजधानी ल्याइएको प्रहरीले जनाएको छ। यस्तै झापाको बिर्तामोड नगरपालिका 6 स्थित रेखा पुल नजिकै ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। ना 3 ख 4463 नम्बरको ट्रकको ठक्करले स्थानीय 39 वर्षीय दिलबहादुर तामाङको गैराती मृत्यु भएको प्रहरीले जनाएको छ।
निर्वाचन विरोधी गतिविधिमा संलग्न नेत्रविक्रम चन्द नेतृत्वको पार्टीका 7 कार्यकर्तालाई पूर्वका विभिन्न जिल्लाबाट प्रहरीले पक्राउ गरेको छ। सुनसरीका रामप्रसाद राई, रोशन ढकाल र लक्ष्मण कार्कीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्यस्तै झापाका जिल्ला सेक्रेटरी दीपक गुरुङ, दीपक लताङ्री, नवल गजमेर र खुम मिश्रलाई पनि प्रहरीले पक्राउ गरेको छ। उम्मेद्वार चढेको गाडीमा आक्रमण गर्ने जस्ता गतिविधि बढ्दै गएपछि प्रहरीले सो पार्टीका कार्यकर्तामाथि निगरानी बढाएको छ। प्रदेश नम्बर 1 का पहाडी र तराईका जिल्लामा निर्वाचन विरोधी गतिविधि बढेकाले सूक्ष्म निगरानीका लागि टोली समेत परिचालन गरिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। निर्वाचनको मिति नजिकिएसँगै दलका शीर्ष नेताहरूले चुनावी प्रचार प्रसारलाई तीव्र पारेका छन्। केही समय यता आआफ्नो गृह जिल्लामा रहेका प्रमुख दलका शीर्ष नेताले निर्वाचन आउन 2 साता मात्र बाँकी रहँदा चुनावी माहौल आफ्नो पक्षमा पार्न कसरत बढाएका हुन्। चुनावी प्रचार अभियानका क्रममा पूर्वका विभिन्न जिल्लामा पुगेका प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवा भने मन्त्री परिषद बैठक तथा सरकार मातहतका विभिन्न निकायको बैठकमा सहभागी हुन आज राजधानी आउँदै हुनुहुन्छ।
जिल्लाका सबैजसो निर्वाचन क्षेत्र पुगेर चुनावी सभा सम्मेलनमा सहभागी भइरहेका एमाले अध्यक्ष केपी शर्मा ओली आज झापाका विभिन्न चार स्थानमा हुने चुनावी सभा र कार्यक्रममा व्यस्त रहने उहाँको सचिवालयले जनाएको छ। अध्यक्ष ओलीले आज आफ्नो निर्वाचन क्षेत्र अन्तर्गतका दक्षिणी भेगका कार्यकर्तासँग भेटघाट र चुनावी सभामा जाने कार्यक्रम रहेको ओलीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बिहानैबाट गृह जिल्ला चितवनका कार्यक्रममा व्यस्त हुनुहुन्छ। उहाँले आज जिल्लाका कार्यकर्ता भेटघाट र चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको हाम्रा सहकर्मीले जनाएका छन्। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पनि गृह जिल्ला तनहुँमा निर्वाचन प्रचार प्रसारमा व्यस्त रहनु भएको छ। मनोनयन दर्तासँगै जिल्ला पुगेका नेता पौडेल त्यस यता राजधानी फर्कनु भएको छैन। उहाँ जिल्लामा दिनहुँ हुने चुनावी सभामा व्यस्त रहनु भएको छ। राप्रपा अध्यक्ष कमल थापा पनि गृह जिल्ला मकवानपुर सहित अन्य जिल्लाको चुनावी प्रचारमा सक्रिय हुनुहुन्छ। मधेस केन्द्रित दलका शीर्ष नेता पनि आआफ्नो गृह जिल्लामा चुनावी दौडमा व्यस्त देखिएका छन्।
यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पछिल्लो समय बढेको सुरक्षा चुनौतीमा सरकार नै मुख्य दोषी रहेको आरोप लगाउनु भएको छ। चितवनको शिवनगरमा आज सञ्चारकर्मीसँग अध्यक्ष दाहालले माओवादी विरुद्ध नेत्रविक्रम चन्दको नेकपासँग मिलेर कंग्रेसकै निर्देशनमा माओवादी नेतामाथि आक्रमण भएको टिप्पणी गर्नुभयो।
यो काङ्ग्रेसको केन्द्रीय नीति हो भन्ने पनि मेरो आरोप होइन, तर एउटा मन्त्रीले यसो गरेको हुनाले मेरो प्रधानमन्त्रीजीलाई भनाइ के छ भने यसलाई कन्ट्रोल गर्नुहोस्, यसले चाहिँ काङ्ग्रेसलाई झन् नराम्रो गर्छ।
वाम गठबन्धनलाई अधिनायकवादको संज्ञा दिने तर आफै त्रास फैलाउन खोजेको भन्दै उहाँले सरकारलाई आफ्नो रवैया तत्काल सुधार्न आग्रह गर्नुभयो। रोल्पामा माओवादी नेता वर्षमान पुनमाथि हिजो र अस्ति भएको आक्रमणमा रोल्पाका स्थानीय कंग्रेस नेताको मिलेमतो रहेको उहाँको आरोप छ।
विप्लव र नेपाली कङ्ग्रेसका त्यहाँका नेताहरू, रोल्पाका नेताहरूको बीचमा चाहिँ कहीँ न कहीँ साँठगाँठ भएको देखियो र यो अलि गम्भीर त्यहाँनिर भएको छ भनेर मैले भनेको, आमटारीमा भनेको त्यही हो। अहिले पनि मेरो भनाइ त्यही नै छ। हतियारसहित गिरफ्तार भए विप्लवसँग सम्बन्धित केही मान्छेहरू, अमर पुन अहिले मन्त्री हुनुहुन्छ त्यहीँको रोल्पाकै अमर सिंह पुन हो कि अमर पुन, उहाँले वक्तव्य नै निकालेर छोडिदेऊ तिनीहरूलाई भन्नुभयो भनेपछि त प्रष्टै देखियो नि त। त्यहाँ चाहिँ तिमीहरू आतङ्क मचाऊ, हामी चाहिँ यताबाट चाहिँ चुनावमा हामी प्रचारमा जान्छौँ भन्ने तालमेल भएछ। तालमेल भयो है यहाँ विप्लव र चाहिँ काङ्ग्रेसको भन्ने लोकल काङ्ग्रेसको।
अब अन्तर्राष्ट्रिय प्रसंग। इराक र इरानको उत्तरी सीमामा आज गएको शक्तिशाली भूकम्पमा परी 133 जनाको मृत्यु भएको छ। इराकको कुर्द सहर हलब्जा नजिकै केन्द्रबिन्दु पारी 7.3 म्याग्निट्युडको भूकम्प गएको हो। भूकम्पमा परी इरानको पश्चिमी कर्मान शाह प्रान्तमा 129 र इराकमा 4 जनाको मृत्यु भएको हो। इरानमा 300 भन्दा बढी घाइते भएका छन्। भूकम्पबाट सबैभन्दा बढी इरानको सारपोल ए जहाब सहर प्रभावित भएको बीबीसीले उल्लेख गरेको छ। त्यहाँ आसपासका 8वटा गाउँमा क्षति पुगेको अधिकारीहरूले बताएका छन्। भूकम्पपछि गएको पहिरोका कारण केही स्थानमा प्रभावितहरूको उद्धारमा कठिनाई भएको बताइएको छ। सो क्षेत्र आसपासका गाउँहरूमा बिजुली र दूरसञ्चार सेवा ठप्प भएका छन्। टर्की, इजरायल र कुवेतमा समेत भूकम्पको धक्का महसुस गरिएको थियो।
कंगोको लुआलावा प्रान्तमा रेल दुर्घटना हुँदा 33 जनाको मृत्यु भएको छ। रेल नजिकैको नालामा खसेपछि आगलागी भएको थियो। सो रेलमा प्रज्वलनशील पदार्थ रहेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। मलेसियामा जारी ACC under 19 Asia cup cricket अन्तर्गत आज समूह चरणका दुई खेल भइरहेका छन्। समूह 1 को बंगलादेशले बायोमास ओभल मैदानमा आयोजक मलेसियासँग प्रतिस्पर्धा गरिरहेको छ। खेलमा टस जितेको मलेसियाले बलिङ रोजेपछि बंगलादेश ब्याटिङ गरिरहेको छ। अन्तिम खेल भोलि इन्डियासँग खेल्ने भएकाले बंगलादेशलाई सेमी फाइनल प्रवेशको सम्भावना बलियो बनाउन मलेसिया विरुद्धको खेल जित्नै पर्ने दबाव छ। बंगलादेशलाई हराउन सके मलेसियाको पनि अघिल्लो चरण प्रवेशको सम्भावना जीवित रहनेछ। यस्तै समूह बी अन्तर्गत श्रीलंका र पाकिस्तान बीचको खेल किनरारा ओभलमा जारी छ। खेलमा टस जितेर ब्याटिङ गरेको श्रीलंकाले कमजोर प्रदर्शन गरेको छ। यद्यपि यसअघि दुवै खेलमा जित हात पारेको श्रीलंका प्रतियोगिताको सेमिफाइनल प्रवेशको सम्भावना बलियो छ। सो समूह अन्तर्गत अन्तिम खेलमा भोलि अफगानिस्तान र युएई बीच प्रतिस्पर्धा हुनेछ। समूह एमा रहेको नेपालले समूह चरणको आफ्नो अन्तिम खेलमा भोलि आयोजक मलेसियासँग प्रतिस्पर्धा गर्नेछ।
क्रोएसिया र स्विजरल्यान्डले रसिया विश्वकपमा स्थान बनाएका छन्। प्लेअफ अन्तर्गत प्लेअफ अन्तर्गतको दोस्रो लेगमा ग्रिससँग गोलरहित बराबरी खेल्दै क्रोएसिया समग्रमा 4-1 को नतिजासहित विश्वकपमा छनौट भएको हो। त्यस्तै दोस्रो लेगमा नर्दर्न आयरल्यान्डलाई बराबरीमा रोक्दै स्विजरल्यान्ड पनि आगामी विश्वकपका लागि छनौट भएको छ। घरेलु मैदानमा भएको खेलमा स्विजरल्यान्डले विपक्षीलाई गोल गर्ने कुनै मौका दिएन। समग्रमा 1-0 को नतिजासहित स्विस टोली विश्वकपमा छनौट भएको हो। यो सँगै विश्वकप फुटबलमा छनौट हुने राष्ट्रको संख्या 27 पुगेको छ। प्लेअफ अन्तर्गत दोस्रो लेगमा आज इटाली र स्विडेन बीच प्रतिस्पर्धा हुनेछ। पहिलो लेगमा इटाली स्विडेनसँग 1-0ले पराजित भएकाले विश्वकप छनौट हुन आज उसलाई कम्तीमा 2-0 को जित आवश्यक पर्छ। अन्त्यमा बुलेटिनका मुख्य प्रसङ्ग फेरि एकपटक। पहिलो चरणको चुनाव नजिकिँदै गर्दा प्रमुख दलका शीर्ष नेताहरू चुनावी प्रचार प्रसारमा व्यस्त। पछिल्लो समय देखिएको निर्वाचन सुरक्षा चुनौतीमा सरकार नै प्रमुख दोषी रहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको आरोप। संयुक्त अरब इमिरेट्सको औपचारिक भ्रमणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी आज त्यसतर्फ प्रस्थान गर्दै। इरान र इराकको सीमा क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 7.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प, 133 जनाको मृत्यु, 300 भन्दा बढी घाइते। र क्रोएसिया र स्विजरल्यान्ड आगामी वर्ष रुसमा हुने विश्वकप फुटबलका लागि छनौट। प्लेअफको दोस्रो लेगमा इटलीले आज स्विडेनसँग प्रतिस्पर्धा गर्दै। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। सहकर्मी शर्मिला र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।